गुड मर्निङ सबैजनामा नमस्कार। अहिले बिहान यो नरम नरम घामको सबैमा अभिवादन। र अहिले यो बिहानको एकदमै यो ताजा हावा र ताजा घामको प्रकाशसहित म अहिले पैदल यात्रामा छु। हेरौँ म अब आजको यात्रा कहाँसम्म जान्छ, तपाईँहरूलाई म देखाउने नै छु। विशेष गरेर यो बाटोमा मेरो दैनिकी मेरो यात्रा हुन्छ। यही समय, यो समयभन्दा केही अगाडि पनि हुनसक्छ र यो भन्दा केही छिटो र ढिलो पनि हुनसक्छ मेरो यो रोडमा। र यो एकदमै राम्रो रोड, सुन्दर रोडमा यसले मलाई टोक्नलाई खोजिरहेको छ क्या। यो बाटोमा चाहिँ है। र यो बिहानैको समयमा चाहिँ यो दृश्यहरू पनि होइन कति राम्रो देखिन्छ। कुनै समयमा चाहिँ अब पानी पर्छ, पानी पर्ने भएकोले गर्दाखेरि मौसम र बेमौसम। मेरो दैनिकको यात्रा हुन्छ यहाँनिर। यो यात्रामा मलाई खुसी पनि लाग्छ हैन, एक्लै यात्रा गर्नुपर्दा नमजा पनि लाग्छ। तर जे होस् आज चाहिँ खुसी छु फेरि। माथि डाँडा डाँडामा चाहिँ नि हैन हरियाली डाँडाहरू देखिएको छ र यो खुल्ला मौसम हैन र यो सुनसान मौसम जस्तो हैन। तर यो रोडहरूमा गाडीहरू गुड्छन्। जिन्दगीको भोगाई र जिन्दगीमा भोगाइका दुखाइहरू हैन, यस्ता कुराहरूले चाहिँ मानव जीवनमा चाहिँ एकदमै प्रभाव पार्दो रहेछ। जीवनका उतार चढाव उकाली ओह्राली गर्ने क्रममा हरेक कुराहरूमा हैन। अझै र मान्छेहरूले भन्ने गर्थे, जहाँ पुर्याए पनि एउटा दुःखले डोर्याउँछ भन्थे। र त्यो सायदै आज मलाई सत्य लाग्दैछ। र दुःखले गर्दाखेरि जुन जीवनको खोजीमा हामी दौडिन्छौँ, त्यो जीवनको खोजीमा दौडिँदाखेरि हामी धेरै ठाउँहरूमा हामी पाइला पार्ने गर्छौँ। तर अफसोस, जिन्दगी सफल हुन्छ या सफल हुँदैन, यो कसैलाई पनि थाहा हुँदैन। र यो सुन्दर रमणीय दृश्यहरूको साथ यो न्यानो न्यानो बिहानको यो घामको प्रकाश ज्योतिसँगै म यसरी आफ्नो यात्राहरू गर्ने गर्छु, म सुरुवाती गर्ने गर्छु। थाहा छैन आज कस्तो ठाउँमा पुगिने हो र कस्तो काम गरिने हो भन्ने कुरा थाहा छैन। यसरी तपाईँहरूलाई मैले गर्ने यात्राहरू छोटो छोटो देखाउँदैछु। म यहाँबाट यात्रा गरेर आजको यात्रा कहाँ पुग्छु I don't know, के हुन्छ। आफ्नो परिश्रम र मेहनतलाई सार्थकता दिँदै, मान्यता दिँदै म यसरी अगाडि बढ्ने कोसिस गरेको छु। अब म केही छिनमा अगाडि बढ्ने नै छु। यहाँबाट अझ उत्तरी भेगमा, उत्तरी भेगको यो दृश्यहरू चाहिँ साँच्चै नै राम्रो देखिँदो रहेछ। अहिले चाहिँ म देउराली आइपुगेको छु। यहाँबाट जुन कस्तो रमाइलो है, जुन क्यामेरामा क्याप्चर गरिरहेको छु यो सिनहरू कस्तो राम्रो देखिएको है, बाफ्रे। तपाईँहरू पनि यो रोडमा आएर पैदल यात्रा गर्नुहोला, कस्तो राम्रो देख्ने क्या। मलाई त हिँडौँ हिँडौँ जहिले लाग्छ क्या यस्तो भएपछि। वाह, म तपाईँहरूलाई यो सिन जहाँसम्म जान्छ म जान सक्छु त्यहीँसम्म म देखाइराख्नेछु। यहाँ चाहिँ बाइकहरू पनि चलाउँछन् हाम्रा दाजुभाइहरू, तर नियमलाई पालना पनि नगरेको देखिन्छ। हामीले ट्राफिकको नियमलाई एकदमै पालना गर्नुपर्छ। साधन चलाइसकेपछि हैन त्यो अनुसारको हामीले सुरक्षा अपनाउनुपर्छ, सुरक्षित भएर हिँड्नुपर्छ। बाइक चलाउँदाखेरि हेलमेट युज गर्नैपर्छ। यदि हेलमेट युज भएन भने हैन दुर्भाग्यवश त्यस्तो घटनाहरू यदि घट्न गयो भने ज्यान जाने तल हुन्छ। त्यो कुराहरूलाई बाइक चलाउने सम्पूर्णले यो बुझ्नुपर्छ। र यो साइडमा जाउँ है त, कति रमाइलो छ नि त पहाडी इलाका। अझै पनि यो साइडबाट अझै पनि राम्रो देखिरहेको छ कि। सिधा म जति हिँड्छु रोडमा त्यति नै म यो भिडियो सञ्चालन गर्नेछु। म बिस्तारै बिस्तारै हिँडिरहेको छु।
र यहाँनिर साना साना घरहरू, सुन्दर घरहरू, साथमा पसल, दायाँ बायाँ यसरी। यो रोडमा चाहिँ पातलो नै गाडी चल्ने गर्छ। मेरो पैदल यात्रा बिहानको निकै लामो भइसकेको छ। अहिले मलाई हिँड्दा हिँड्दै शरीर पनि एकदमै तातिएको अवस्था छ। म कसरी हिँडिरहेको छु भन्ने कुराहरू तपाईँहरूले यो छाया मार्फत थाहा पाउनुहुन्छ। मेरो छाया, मेरो पाइला, मेरो पाइला हैन। ल, म हिँडेर निकै माथि आइसकेको छु र फेरि यहाँनिरबाट पनि एकदमै राम्रो दृश्यहरू देखिरहेको छु। अब म मासतिर पुगेपछि त्यहाँका दृश्यसँग पनि म अलिकति रमाउने नै छु। अब एकैछिन है त। हेलो, अहिले म चाहिँ तलबाट पैदल यात्रा गरेर म अहिले यो ब्रिजमा आइपुगेको छु, बगरकोटको यो पुलमा। अब यहाँबाट फेरि मेरो अलिकति पैदल यात्रा रहनेछ, हेर्दै गर्नुहोला। यो पुलबाट म अब तर्दैछु पारिपट्टि। खोलाहरू, साथै माथि डाँडा डाँडा, जसरी मैले यात्रा गरिरहेको छु आजको मेरो फुल्ली मेरो पैदल यात्रा साथै मेरो गाडीको यात्रा पनि रहनेछ। म त्यसमा जोडिने नै छु र तपाईहरुलाई जोड्ने नै छु। अहिले चाहिँ म बजार छिरिसकेँ लगभग। बजारको पनि म अलिकति भित्र पसिसकेको छु। अलिकति गाडीको चाप भयो अब चाहिँ। साँच्चै नै जीवनको यात्रा गर्न त्यति सजिलो छैन। यो एउटा आफ्नै शैलीमा बाँचिरहेको यो एउटा सुन्दर बजार धरान। यहाँ कसले के गर्छ र कसले के गर्दैन भन्ने कुराहरूमा यहाँका मानिसहरू आफ्नो आफ्नो व्यवसायहरूमा र व्यस्त छन्। र म अझै अलिकति अगाडि जानेछु र तपाईहरुलाई देखाउनेछु। अहिले मेरो यात्रा, पैदल यात्रा म के भन्ने हैन, पूर्वको एउटा सुन्दर बजार धरान बजार हैन। आज म पैदलले हिँडेर म मेरो गन्तव्यसम्म पुगेर त्यहाँबाट चाहिँ म गाडीको यात्रा सुरु गर्नेछु। कस्तो हुन्छ है त। पसिनै पसिनाले म नेतृत्वकै भिजेको अवस्था छु र मेरो स्वास्थ्यलाई म मध्यनजर गर्दै, ख्याल गर्दै यसरी एकछिन रोकिनु पर्यो। म रोडको ठिक साइडबाट मैले यात्रा गरिरहेको छु। यहाँबाट अलिकति म बाँकी रह्यो मेरो गन्तव्यसम्म। त्यहाँबाट मेरो यात्रा गाडीको हुनेछ है।
म घरको पेटी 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 हेरिरहेको छु, घरको पेटी पेटी। यहाँबाट माथि हेर्दाखेरि कस्तो राम्रो देखियो है फेरि। जसरी हाम्रो आँखाले क्याप्चर गर्न सकेको जति त्यो दृश्यहरू यो क्यामेरामा क्याप्चर गर्न अलिक कठिन हुन्छ, गाह्रै हुन्छ। घरहरू पनि त्यस्तै होइन, कति सुन्दर सुन्दर छ। यत्तिको ठाउँमा बस्दा आनन्द त हुने नै भयो। यो गाडी चाहिँ कतिचोटि क्रस भइसक्यो क्या होइन, पानी बेच्ने गाडी हो। त्यसैले अब कहाँ पुग्छ, मैले जितिरहेको छु कति ठाउँमा। अब अहिले चाहिँ अगाडि मलाई जितिरहेको। मैले सिधा रोडभन्दा अरूको कसैको घरहरूलाई मैले खिच्ने कोसिस गरेको छैन, किनकि बाटोले जति क्यामेरा सिधा गर्दाखेरि जति क्यामेराले भेट्छ त्यति घरहरू पनि देखिन्छ। अहिले म मुख्य मुख्य बजारमा लगभग आइसकेको छु, धरानका मेन बजारहरूमा। र मेरो बाटो यहाँबाट यस्तो हो, यहाँबाट मैले पैदल पार गर्नुपर्ने हुन्छ। रोडहरू पनि अत्यन्तै सफा होइन र राम्रो। म चाहिँ आफ्नो पैदल यात्रा गरेर आफ्नो गन्तव्य कहाँ हो म लगभग आइपुग्नै लागेँ। धरानको माछा भौडी आइपुगेँ र मैले आज पैदल यात्रा गरेर भाडा 50 रुपियाँ लाग्थ्यो। मैले त्यो 50 रुपियाँ भाडा आज बचाएर मैले पैदल यात्रा गरेर यहाँनिर आइपुगेको छु। म यहाँ एकछिन उभिनुपर्ने हुन्छ, गाडी चल्न सक्छ। म अब तर्दैछु। 50 रुपियाँ तिरेर आउनु पर्दा होइन, जाँदा 50 आउँदा 50 होइन, 100 रुपियाँ त्यतिकै गइहाल्छ। हामी जस्तो व्यक्तिहरूलाई गाह्रो पर्छ, त्यसैले पैदल यात्रा गरेरै आफ्नो इच्छाहरूलाई पूर्ति गर्नुपर्ने हुन्छ। त्यही हो जिन्दगीको भोगाइहरू, यस्तै हुन्छ। जे काम सोचेर हिँडेको हुन्छौँ होइन, त्यो कामलाई हामीले पुरा गर्नलाई दौडिनै पर्ने हुन्छ। तर यो जुन साधनहरू छ, यो साधनहरूलाई हामीले युज गर्दाखेरि हामी पैसामा गरिब छौँ, मनका धनी छौँ, हामी गर्न सक्छौँ जे पनि। धरानको मुटु भानुचोक म आइपुगेँ। यहाँबाट मेरो यात्रा अर्कैतर्फ तय हुनेछ। त्यसैले धरानको मुटु भनेर यहाँ भानुचोकलाई चिन्न सकिन्छ। त्यसैले म यो धरानको केन्द्रबिन्दुमा म आइसकेँ। अब मेरो यात्रा गाडीको तय भइसकेको छ लगभग लगभग। म पैदल हिँडेर 50 रुपियाँ भाडा बचाएको छु। हेलो साथीहरू, अहिले मेरो यात्रा चाहिँ भानुचोकसम्मको पैदल यात्रा हो र यहाँबाट अब मेरो बसको यात्रा हुनेछ। र यहाँ म भानुचोकको मेन मुटुमा छु, धरानको मुटुमा। र यहाँका दृश्यहरू म अहिले जोडिरहेको छु। त्यही हो, अब तपाईँहरूसँग म यहाँबाट बिदा माग्दै मेरो अब गाडीको यात्रा हुन्छ। तपाईँहरूले साथ दिनुहोला, कहाँबाट हेर्नुहुन्छ सम्पूर्ण साथीहरूले मलाई अत्याधिक रूपमा माया गर्नुहोला। मेरो जीवनका भोगाइ, मैले गर्ने कार्यहरू तपाईँहरूसमक्ष म पस्किने नै रहनेछु। तबसम्मका लागि तपाईँहरूले मलाई बिदा दिनुहोस् र बिदा चाहन्छु। नमस्कार।